आदरणीय भक्तजनहरू, आदरणीय हाम्रो यहाँ आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू र चाहिँ विदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा नेपालमा रहेका र चाहिँ हाम्रो नेपालमा जन्मिएका दाजुभाइ दिदीबहिनीहरू जो सुकै भए तापनि हामीले चाहिँ किनभनेदेखि यसै स्थानबाट त चाहिँ हामी दसैँ आउँदैछ, यी दसैँ आउँदैछ, यी नजिक नजिक आउँदैछ त चाहिँ तपाईँहरूको माझमा म शिव तान्त्रिक तपाईँहरूको माझमा जहिले पनि समर्पित हुन्छु। त्यस कारणले गर्दा अब आउँदै गरेका दसैँ सबैलाई त चाहिँ हातमालो गर्दै हामी दसैँ मान्छौँ त चाहिँ हामी दसैँको लागि यही स्थानबाट शुभकामना पनि दिन चाहन्छौँ। सबैलाई शुभकामना भन्दै त चाहिँ मैले शुभकामनाको सहित त चाहिँ यो दसैँ धुमधामसँग हामी कस्तो कस्तो पहाड भोगी त चाहिँ कस्तो कस्तो दिनहरू भोगी दसैँ हामी मान्नु खोज्दा दसैँमै त चाहिँ हामी छाक तर्न नसक्ने पनि बन्यो। तर हामी अहिले सुखको जीवनयात्राहरू अगाडि बढ्दैछ। हाम्रो नेपालमा त्यस्तो धराप छैन भन्ने कर्महरू जारी गर्दै हामीले यो दसैँको शुभकामना साथमा त चाहिँ तपाईँहरू सबैले त चाहिँ आफ्नो घर घरबाट त चाहिँ दसैँ मानेर त चाहिँ एकदमै धुमधामसँग भगवान देवी दुर्गा माताको चरणमा रहेर गीत गाएर त चाहिँ आनन्द लिएर त चाहिँ आफ्नो छिमेकी आफ्नो दाजुभाइ दिदीबहिनीहरूले एकै स्थानमा बसेर त चाहिँ आफै नाचगान गरेर हामी भगवान देवी माताको दर्शन गरेर हामी आफ्नो घर घरमा नयाँ लुगा लाउने अनि राम्रा राम्रा लुगा लाउने, राम्रा राम्रा चिजहरू खाने र चाहिँ हामी एकै स्थानमा बसेर शत्रु नबनी मित्रको भावना लिएर सबैको हातमालो गरेर दसैँ मानौँ भन्ने कर्महरू जारी गर्दै यो दसैँको सबैको हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त चाहिँ यो भक्तजनहरूलाई सबैलाई शुभकामना भन्दै दुई शब्द यहीँबाट टुङ्गाउन चाहन्छु। म शिव तान्त्रिक।